जुन व्यक्तिको मुहारमा सधैँ मुस्कान रहन्छ, अर्थात् जुन व्यक्ति सधैँ मुस्कुराइरहन्छ, जुन व्यक्ति सधैँ प्रसन्न देखिन्छ अर्थात् प्रसन्न रहन्छ, जुन व्यक्तिको मन शान्त छ एवं धैर्यवान छ, जुन व्यक्ति जस्तो सुकै परिस्थितिमा पनि प्रसन्न रहन्छ भने त्यस्तो व्यक्ति निकै भाग्यमानी हुने कुरा शास्त्रहरूमा उल्लेख गरिएको छ। त्यस्तो व्यक्ति सुख, शान्ति र समृद्धि प्राप्त गर्नेवाला हुन्छ एवं त्यस्तो व्यक्ति निकै प्रतिगामी हुने गर्दछ। यसैगरी जुन व्यक्ति हाँस्ने बेलामा अर्थात् मुस्कुराउने बेलामा अस्वाभाविक गतिविधि गर्दछ, अस्वाभाविक अनुहारको बनोटलाई परिवर्तन गर्दछ, जुन व्यक्ति हाँस्ने बेलामा अर्थात् मुस्कुराउने बेलामा आँखालाई चिम्लिन्छ, जुन व्यक्ति हाँस्ने बेलामा मुस्कुराउने बेलामा नाक खुम्च्याउने गर्दछ भने त्यस्तो व्यक्ति निकै कुटिल हुने कुरा शास्त्रहरूमा उल्लेख गरिएको छ। त्यस्तो व्यक्ति निकै धर्मरहित हुने गर्दछ। त्यस्तो व्यक्ति पाप कर्म गर्नेवाला हुन्छ। त्यस्तो व्यक्ति आपराधिक मनस्थितिको हुने शास्त्रहरूमा उल्लेख गरिएको छ।